गोर्खे हाट दार्जीलिङमा शुरू गरिएको एक वर्षको उत्सव आज दार्जीलिङको क्यापिटल हलमा मनाइयो। दार्जीलिङ नगरपालिकाले दिएको मञ्चको कारण आज धेरै स्थानीय गोर्खाहरूले रोजगार गरिरहेको छ। गोर्खे हाटको माध्यमबाट बाटोमा दोकान लगाउने गोर्खाहरू बाटो छोडेर दोकानसम्म पुग्न नसके पनि उनीहरूको आय धेरै बढेको ठान्छन् नगर अध्यक्ष दिपेन ठकुरी। गोर्खे हाटमा रहेको सरसामानहरू धेरै महँगो दरमा बिक्री गरेको जनगुनासो रहेको खबर आफूले थाहा पाएको साथै आफैले पनि भोगेको बताउँछन् उनी र नगरपालिकाको कुनै कर तिर्न नपरेकोले बजारभन्दा कम मूल्यमा सामानहरू बिक्री गरिदिने नगराध्यक्ष दिपेन ठकुरीले अपिल गरेका छन्।
आज 29 तारिक यो अगस्तको दिन गोर्खे हाट एक वर्ष पनि पुगेछ भन्ने हामीले म अब फिल गऱ्यौँ र आज एक वर्षको सेलिब्रेसन भयो, केकहरू काट्यो र गोर्खे हाटका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू पनि आएर पार्टिसिपेट गर्नुभयो र क्यापिटल हलमा नै यसको एउटा पार्टिसिपेसन भएको थियो, एउटा र्याली जस्तो उहाँहरूले तल एमपी रोडबाट गर्नुभएको थियो र यहाँ आएर उहाँहरूले एउटा केकहरू काटेर डान्सहरू गरेर सेलिब्रेट गर्यो र अलिअलि हामीले प्याक लन्चहरूको व्यवस्था गरेको थियौँ र सबैजनालाई म शुभकामना भन्न चाहन्छु जसले पनि एउटा गोर्खे हाटमा गुन्द्री बजार है यहाँनिर आफ्नो आफ्नो व्यवसाय गर्नुहुन्छ र यो विशेष गरी उहाँहरूलाई अझै एउटा मेसेज दिन चाहन्छु कि यो जुन गोर्खे हाट हामीले दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा गरिरहेको छौँ, यो गोर्खे हाट भनेको चाहिँ अब तपाईँहरूलाई एउटा आफ्नो स्किल, आफ्नो अन्टरप्रिनरसिपलाई तपाईँको एक्सप्लोर गर्ने, त्यहाँनिर एक्जिबिट गर्ने एउटा प्लेटफर्म म्युनिसिपालिटीले दिएको हो र त्यसलाई एउटा रेस्पेक्टफुली तपाईँहरूले आउँदो सालसम्म, सालो सालसम्म तपाईँहरूले त्यसलाई पालन गरिदिनुहोस् र त्यसको एउटा गरिमालाई अगाडि बनाएर अझै राम्रो बनाएर लाने कोसिस गर्नुहोस् भन्ने पनि भन्न चाहन्छु।
यो अक्टोबर सिजनमा त तपाईँको यो बिहिबारदेखि पनि बिहिबार पनि बजार खोलिने चलन छ, सिजन लाग्यो भनेर दसैँको लागि गोर्खे हाट चाहिँ बिहिबार अक्टोबर सिजनमा चाहिँ के हुन्छ?
अब त्यति बेला हेरौँला कुन प्रकारले हामीले खोल्नुपर्ने, कतापट्टि हामीले कसलाई रिल्याक्सेसन दिनुपर्ने, त्यो हामी एउटा विचार गरौँला। तर अहिलेसम्म त अब चलिरहेकै छ, राम्रो चलिरहेको छ र दसैँ तिहारमा त अब हाम्रो गोर्खे हाटमा दोकानपात लगाउने दाजुभाइ दिदीबहिनी पनि दसैँ तिहार मनाउन जानुहुन्छ होला र त्यसर्थ त्यति बेला गोर्खे हाटमा कम्ती भेला हुन्छ जस्तो मलाई लाग्छ र त्यो पनि हामी एउटा विचार गर्नुपर्ने एउटा कुरा हो र त्यसलाई पनि हामी मध्यनजर राखेका छौँ।
आजको दिनमा कतिजनाले चाहिँ गर्दैछ यो कतिवटा स्टल?
मोटामोटी अब मलाई याद भएको त 400 प्लस छ तपाईँको, र हामीले नयाँ कतिलाई पनि हामीले दियौँ जग्गा र अहिले 400 प्लसै छ। अब चाहिँ हामी यहाँदेखिको चाहिँ स्थगित छ, अब चाहिँ अब मेम्बरसिप हामी नदिने भनेको।
एक वर्षको अन्तरालमा जुन चाहिँ गोर्खे हाट तपाईँहरूले गर्नुभयो है, यो बिचमा कतिजना गोर्खा चाहिँ बाटोदेखि दोकानमा पुग्यो, त्यो कुनै छ तपाईँहरूको रेसियो?
इन्ट्रेस्टिङ क्वेसन र इन्ट्रेस्टिङ एन्सर दिन्छु। गोर्खे हाटबाट दोकानमा पुग्ने क्षमतामूलक एउटा उहाँहरूले अचिभमेन्ट गरेको चाहिँ के लाग्यो भने गोर्खे हाटमा कमाएको पैसाले एक हप्ता टक्कै पुग्दो रहेछ जस्तो पनि लाग्यो। भन्नु मतलब अब कमाइ मोटामोटी उनीहरूलाई सस्टेन गर्ने चाहिँ उहाँहरूले सक्दो रहेछ र दोकान पनि उहाँहरूलाई चाहिन्छ जस्तो त मलाई लागेन, तर त्यहाँदेखिको अपग्रेड चाहिँ मैले देखेको छु। किनभने उहाँहरू जुन प्रकारले पहिला इनिसियली थियो र अहिले जुन प्रकारले उहाँहरूले बिजनेस गरेर गर्नुहुँदैछ, जस्तो इक्जाम्पल अब एउटा मासुको इक्जाम्पल दिउँ न, त्यहाँनिर मैले सुनेको है, मलाई एक्सपिरियन्स गएर त मैले पर्सनली त हेरेको छैन, तपाईँको 3टासम्म सुँगुर मासु बिक्री हुन्छ भन्ने सुने। अब 3टासम्म सुँगुर मासु बिक्री हुनु भनेको त एउटा ठुलो अचिभमेन्टै होला उहाँहरूको लागि र अचिभमेन्ट अरू पनि छ, उहाँहरूले धेरै नै गर्नुभएको छ, त्यो चाहिँ भन्न सक्छु।
गोर्खाको हितैषी, अब गोर्खाको लागि काम गर्ने भन्ने एउटा सोच छ नि त तपाईँहरूको है, तर अब प्रायः मान्छेहरूको भनाइ गोर्खाहरू फेरि बाटोमै आयो भन्ने पनि एउटा छ नि कम्प्लेन।
हजुर, इन्ट्रेस्टिङ। विशेष अब हामी गोर्खाहरू पहिला गुन्द्री बजारबाट स्टार्ट भएको होइन, त्यहाँबाट अहिले हामी दोकानपातपट्टि पनि लाग्यौँ, तर बिचमा गएर हामी त्यो प्रोफेसनबाट हामी छुट्टै अरू प्रोफेसनपट्टि लाग्यौँ र अब अहिले आएर फेरि हामीले त्यो प्रोफेसनलाई फेरि एउटा माया साट्दैछौँ। त्यो प्रोफेसन राम्रो रहेछ, हाम्रो पूर्वजले पनि गरेको प्रोफेसन हो, यसलाई अझै हामीले अगाडि बढाउनुपर्छ भनेर देख्दाखेरि फेरि हामी ब्याक आएको छौँ सडकमा, फेरि सडकदेखिको फेरि हामी दोकानमा जान्छौँ भन्ने चाहिँ मलाई आशा छ।
भिजन चाहिँ के छ गोर्खे हाटको भिजन चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ तपाईँ यो बाटोमा थाप्ने
मेरो एज अ पर्सन मलाई लाग्छ कि भिजन मलाई के लाग्छ भने उहाँहरूलाई हामीले एउटा प्लेटफर्म दिनु पर्थ्यो र त्यो प्लेटफर्म हामीले दिनु पायौँ र यहाँदेखिको उपरान्त अचिभमेन्ट गर्ने उहाँहरूको आफ्नो के भन्नु, आफ्नो अचिभमेन्ट आफूले गर्नु पऱ्यो, माने सेल्फ क्रिएटेड सेल्फ मेड आइडियाजलाई लिएर अगाडि बढ्नु पऱ्यो र वान डे अनदर उहाँहरू पनि त्यो लेभलमा पुग्नुहुन्छ होला जहाँ आफै जुन चाहिँ अन्टरप्रिनरसिप उहाँहरूले गर्नुभएको छ त्यसलाई माथि बढाएर त्यो जुन तपाईँले भन्नुहुँदैछ आफ्नो बिजनेस दोकानहरूसम्म पुग्छ भन्ने मलाई पनि आशा लाग्छ।
दार्जिलिङ नगरपालिकाले त दार्जिलिङ बजारको नै अब मार्केटलाई हेर्छ नि त है, कन्ट्रोल गर्छ, प्लस कतिवटा हाई रेट लो रेटहरूमा काम गरिरहेको छ। तर धेरै मान्छेहरूको भनाइ छ कि गोर्खे हाटमा एकदमै ज्यादा महँगो छ अनि त्यो कुराहरू तपाईँ कहाँ आइपुगेको छ कि छैन?
होइन, आएको छ र हामीले यसलाई कन्ट्रोल पनि गराएको छौँ। जस्तो हालैमा त्यो एउटा रहेछ नि, के अरे यो हर्ब वन के भन्छ, बन्सिला कि के बन्सिलाम चाहिँ तपाईँको मैले नै खुद एक्सपिरियन्स गरेँ होइन, तपाईँको 1600 रुपियाँ किलोमा बेच्दै थियो र मैले सुन्नमा आयो त्यो बन्सिलाम उता देशबाट पारी देशबाट इम्पोर्ट गर्दा रहेछ र पारी देशमै त्यसको दाम त्यहाँको मूल्यमा रुपियाँको मूल्यमा त्यति नै रहेछ 1600 रुपियाँ।
बन्सिलाम।
भन्नु मतलब त भारतीय मूल्यमा त त्यो त 1000 रुपियाँ हुनु पऱ्यो। अन्त त्यहाँनिर म पुरा डिस्कस भयो र डिस्कस भए पश्चात उहाँहरूले त्यसको दाम पुरै घटाएर अहिले मार्केट रेटमा ल्याएको छ। माने भन्नुको मतलब हामी चेक एन्ड ब्यालेन्स गरिरहेको छौँ र हामी बारम्बार भन्छौँ तपाईँहरूको जति पनि सब्जी यो जे पनि छ, जति पनि सामान छ तपाईँहरूले मार्केट रेटमा बेच्नु भनेर, अझै लोवर देन मार्केट रेट, किनभने यो त फ्री मार्केट हो। फ्री मार्केट तपाईँले न त तपाईँले ट्याक्स दिनु पऱ्यो, न त तपाईँले के अरे यहाँनिर रेन्ट दिनु पऱ्यो, त्यो त फ्री मार्केट हो। फ्री मार्केट त अझै तपाईँको 10-15% त लोवर रेटमा उहाँले बेचेको चाहिँ राम्रो जस्तो मलाई लाग्छ।